Hello guys, this is SRG vlogs. Welcome back to my vlogs. Recently म चाहिँ कहाँ गएको थिएँ भन्दा नर्थ एबिसी गएको थिएँ। नर्थ एबिसी जानको लागि हजुरहरूलाई कति दिन लाग्छ, कस्ट कति लाग्छ भनेर म यो भिडियोमा बताउन गइरहेको छु। भिडियो चाहिँ पुरा हेरिदिनु होला, मन परे लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। सो हामी चाहिँ बिहान 5 बजे उठ्यौँ। हामी दुईजना थियौँ नर्थ एबिसी जानको लागि, भेनाजु र म। हामी चाहिँ बिरौटाबाट 5 बजे इनड्राइभमा जिरो गयौँ। जिरोमा गएर लगभग 5-10 मिनट हामीले जिप भ्यानहरू कुर्यौँ र फाइनल्ली हामीले एउटा इबी गाडी पायौँ बिहान 5:30 बजे बेनीतर्फ लाग्ने। फाइनल्ली हामीले गाडी पाइसकेपछि चाहिँ हामी इबीमा चढेर बेनीतर्फ लाग्यौँ। पोखराबाट बेनीतर्फ गएको पर पर्सन 500 रुपियाँ तिर्नुपर्ने रहेछ। यदि तपाईँहरू पोखरा नभइकन अरू ठाउँको हुनुहुन्छ भने डाइरेक्ट बेनीको बस चढ्दा हुन्छ। म चाहिँ पोखराबाट थिएँ, सो म जिरोमा गएर बस चढेँ। बिहान पोखराको मौसम पनि एकदमै खुलेको छ, हेर्न सक्नुहुनेछ। हिमाल पनि बवाल देखिएको छ। हामी त्यसैको हिमाललाई हेर्दै हेर्दै अगाडि बढ्यौँ। यस्तै यस्तै हिमालहरू, डाँडाहरू हेर्दै प्रकृतिलाई निहाल्दै हामीहरू अगाडि बढ्यौँ। फाइनल्ली हामी चाहिँ 8:30 बजे बेनी पुगेका थियौँ। बेनीदेखि हुमखोलाको बस चाहिँ नलाग्ने रहेछ। स्कर्पियोहरू अनि जिपहरू बुक गरेर हुमखोलातर्फ जानुपर्ने रहेछ। तिनजना साथीहरूले हामीलाई पहिला नै कुरिराख्नु भएको थियो, उहाँहरूले दुईजना नपाउनु भएको रहेछ। सो हामी पनि दुईजना थियौँ र उहाँ दुईजना र हामी तिनजना मिलेर हुमखोलातर्फ लाग्यौँ। बेनीबाट हुमखोलातर्फ लाग्दा चाहिँ छजना जानुभयो भने चाहिँ 1750 लाग्ने रहेछ। हामी पाँचजना मात्रै थियौँ, त्यसकारण दुई दुई हजार रुपियाँ पर पर्सन 2000 रुपियाँ तिरेर हामी बेनीबाट हुमखोलातर्फ स्कर्पियोमा अगाडि बढ्यौँ। बेनीबाट तातो पानीसम्म चाहिँ बाटो सबै नै पिच नै थियो। सो हामी आरामले तातो पानीसम्म पुग्यौँ र तातो पानी पुगेर खाना खायौँ। बेनीबाट चाहिँ हुमखोला पुग्न चाहिँ 10:30 बजिसकेको थियो लगभग लगभग हामीहरूलाई। हामी तातो पानीमा गएर खाना खायौँ। तातो पानीमा चिकन खानाको चाहिँ 340 र भेज खानाको चाहिँ 250 रहेको थियो। सो हामीले एउटा भेज खाना र एउटा चिकन खाना खायौँ र तातो पानीबाट अगाडि बढ्यौँ। हेर्न सक्नुहुनेछ तातो पानीको सिनहरू पनि बवाल बवाल आइरहेको छ। मौसम नि एकदमै क्लियर थियो हामी जाँदाको दिन चाहिँ। तातो पानीमा खाना खाएपछि हामी एकछिन चाहिँ रेस्ट गऱ्यौँ र फ्रेस भयौँ। अनि त्यहाँपछि चाहिँ हामी तातो पानीबाट अगाडि बढ्यौँ। अगाडि बढ्ने यहाँबाट अगाडि एकछिन बढिसकेपछि चाहिँ बाटो छुट्टिने रहेछ र हामी हुमखोलातर्फ लाग्नुपर्ने रहेछ। हुमखोलातर्फ लाग्ने बाटो चाहिँ सबै अफरोड नै थियो। कतै हामी खोलाको तिरैतिर गयौँ त कतै पहाडको बिचै बिच बाटोबाट हामी गयौँ। हेर्न सक्नुहुनेछ खोलाको बाटो पनि अफरोड छ, एकदमै गाह्रो त छैन भनौँ, त्यही पनि अफरोड छ। खोलालाई निहाल्दै निहाल्दै, प्रकृतिलाई निहाल्दै निहाल्दै, चराचुरुङ्गीहरूको साथमा उनीहरूसँग कराउँदै कराउँदै हामी अगाडि बढ्यौँ। केही बेरको यात्रा गरिसकेपछि हामी चाहिँ यो झरनामा पुग्यौँ। हुमखोलाभन्दा थोरै यतापट्टि यो झरना रहेको छ। जाँदाखेरि छुटाउनै नहुने झरनामध्ये चाहिँ एक झरना यो पनि रहेको छ। हुमखोलाको त्यो गाह्रो अफरोड बाटोभन्दा थोरै यतापट्टि यति रमणीय झरना छ। यो झरना चाहिँ हजुरहरूले नछुटाउनु होला। हुमखोला जाने बेलामा यस्तो बवाल एडभेन्चर हुन्छ भनेर मैले सोचेको पनि थिइनँ, तर बाटो चाहिँ एकदम एडभेन्चर नै रहेछ। यो बाटो यस्तो अफरोड छ, यस्तो गाह्रो छ। ड्राइभर दाइले हामीलाई भन्दै हुनुहुन्थ्यो यो बाटो भर्खरै पानी हिजो यस्तो भएको थिएन, पानी आएर यो बाटो खोलेको रहेछ। सो एकदमै अप्ठ्यारो छ यो बाटो चाहिँ। सबैभन्दा नेक्स्ट लेभलको गाह्रो बाटो भनेको चाहिँ यही हो। हुमखोलाभन्दा यतापट्टिको यो अफरोड एकदमै अफरोड छ, एकदमै गाह्रो छ यो बाटो चाहिँ। लगभग 12 बजे चाहिँ हामी हुमखोला पुगेका छौँ। अब हाम्रो रियल ट्रेक चाहिँ यो हुमखोलाबाट सुरु हुन्छ है त।
होला बेनीबाट। अब चाहिँ हाम्रो रियल ट्र्याक चाहिँ अब यहाँ हुमखोलाबाट सुरु हुन्छ। यहाँ लगभग लगभग 16 किलोमिटर माथि गएपछि चाहिँ हामी कहाँ पुगिन्छ भन्दा नर्थ एबिसी पुगिन्छ है त। छ हेर्न सक्नुहुनेछ होइन। म चाहिँ सीमा पारी गइसकेँ है, म चाहिँ सीमा पारी गइसकेँ होइन। यता चाहिँ यस्तो छ, हेर्न सक्नुहुनेछ होइन। हुनुहुन्छ है हाम्रो जेनजी ग्रुपहरू अगाडि हिँडिसकेको छैन है। म चाहिँ पछि पछि आइरहेको, अगाडि चाहिँ दाइहरू हुनुहुन्छ, दुईवटा साला भेना अगाडि पछाडि गर्दै हिँडिरहेका छौँ। के छ त, कस्तो छ त?
एकदम ठिक छ। अब बल्ल सुरुवात हुँदैछ होइन, बाँकी त भिडियोमा पछाडि पछाडि अपडेट हुँदै जान्छ।
हजुर, चाहिँ अब हुमखोला 2883 मिटरमा छौँ है।
ल कति छ अरे अब हुमखोलादेखि फुटफुटे 2 आवर्स फुटफुटे के हो 7।
अब हामी पुग्नु चाहिँ 4190 मिटरमा। आज चाहिँ हामी अब कहाँ बस्छौँ let's see, हेरौँ अगाडि के हुन्छ होइन।
हामी ठिक 12:30 बजे हुमखोलाबाट अगाडि बढिसकेका छौँ। अब हेरौँ अगाडि कति कति बेला कहाँ कहाँ पुगिन्छ भनेर म अगाडि हजुरहरूलाई भन्छु। पुरा भिडियो हेर्नुहोला।
हेर्न सक्नुहुनेछ है बाटो चाहिँ एवान मस्त रहेको छ यो चाहिँ होइन। यता हो सिन चाहिँ हेर्न सक्नुहुनेछ होइन, यस्तो बवाल रहेको छ बाटो चाहिँ। अब सबै यस्तो यो के भन्छ यो सिनी ओह्रालो उकालो ओह्रालो उकालो सबै यो होइन। हेर्न सक्नुहुन्छ यहाँ दुईवटा साला भेना छौँ हामी चाहिँ होइन। अब भेना चाहिँ कता जानुभयो भन्दा ए भेना चाहिँ आउँदै हुनुहुन्छ। के भन्नु छ भेनाजु?
केही छैन,
भेनाजुको केही छैन अरे होइन।
बाँकी अगाडि भिडियोमा भनौँला नि।
भ्यूहरू एकदम बवालै बवाल रहेको छ। सो हजुरहरू राम्रोसँग प्रकृतिलाई निहाल्दै निहाल्दै अगाडि बढ्न सक्नुहुन्छ। हेर्न सक्नुहुनेछ यहाँको भ्यू कति आनन्द स्वर्गमय छ।
चाहिँ खोला छ, खोलामाथि यसरी हेर्दै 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 जाने भने यत्रो पहाड छ। हामी चाहिँ कहाँ छौँ? यहाँ छौँ। अब पहाड कहाँ छ? यहाँ छ। हेर्नु त यस्तो पहाड छ नि यहाँ। आमामालाई
लगभग लगभग 25 मिनट हिँडिसकेपछि हुमखोलाबाट 25 मिनट हिँडिसकेपछि चाहिँ हामी गुराँसे डाँडाको उकालोमा पुग्छौँ।
सक्नुहुनेछ। यो तलको खोलाको पुल चढिसकेपछि चाहिँ यहाँ चाहिँ ठाडै उकालो छ क्या। मेरो बोली नै फेरि हल्का हल्का हतपताइरह, मेरो पनि ठाडै छ क्या उकालो।
फाइनल्ली हामी चाहिँ 20 मिनटको हिँडाइपछि चाहिँ यो गुराँसे डाँडाको उकालो सकेका छौँ। गुराँसे डाँडा भनेको चाहिँ यो चाहिँ अन्तिम नेटवर्क टिप्ने अन्तिम ठाउँ चाहिँ गुराँसे डाँडा हो। यहाँबाट चाहिँ आफ्नो घर परिवारलाई फोन गरेर हजुरले घर बताउन सक्नुहुनेछ, 2-3 दिन म आउँदिनँ भनेर, म घुम्न जाँदैछु भनेर।
सक्नुभएको छ यस दाइ होइन। हामी चाहिँ अब यही हेर्न सक्नुहुनेछ होइन। अब हामी चाहिँ यहाँबाट अब ओह्रालो ओर्लाँदैछौँ भन्दा नि भयो। अघि चाहिँ मस्त उक्लियो, अब चाहिँ यहाँबाट ओर्लिँदैछौँ होइन। हेर्ছি अब अघि अघि के के हुन्छ हेरिहाल्नुहोस् यहाँबाट भिडियो होइन। ल
गुराँसे डाँडाको उकालो ओह्रालो गरिसकेपछि फेरि हामी उही झरनासँग रमाउन थाल्यौँ। झरना हेर्न सक्नुहुनेछ, सिन हेर्न सक्नुहुनेछ, कति मस्त आइरहेको छ। हुम खोलादेखि 1 घन्टाको हिँडाइपछि म चाहिँ कहाँ पुग्छु भन्दा फुतफुते झरनामा पुग्छु। 1 घन्टाको हिँडाइपछि ठ्याक्कै यस्तो बब्बाल झरनामा पुग्छु नि। हेर्न सक्नुहुनेछ यहाँको झरनाको दृश्य। ए आमा नि, अति नेक्स्ट लेभलको झरना छ क्या यो चाहिँ गाइज। हजुर नर्थ एबिसी जाँदा चाहिँ यो दुईटा झरना चाहिँ छुट्याउनै नहुनुपर्ने झरना, एउटा फुतफुते झरना, एउटा फुतफुते झरनाको ठ्याक्क अपोजिट साइड अर्को यस्तो बब्बाल झरना छ नि। हजुरहरू हेरेको हेरै हुनुहुन्छ कि ए आमा नि म यस्तो ठाउँमा पनि आउँदैछु, नेपालमा यस्तो पनि छ भन्नुहुन्छ के।
फुतफुते झरना कटेर माथितिर उकालो लागिसकेका छौँ है। अहिले चाहिँ हामीले फोटो भिडियो फुतफुते झरनाको केही पनि खिचिएन आउने बेलामा खिच्ने भनेर, किनकि अहिले हामीलाई जति सक्दो माथि जानुपर्ने हुन्छ होइन। यदि हजुरहरू पनि यदि आउँदै हुनुहुन्छ भने चाहिँ फुतफुते झरनामा चाहिँ टाइम वेस्ट नगर्नु होला भन्न चाहन्छु म होइन। सकेसम्म फर्कँदा फेरि फुतफुते झरनामा फोटो भिडियो खिच्ने कोसिस गर्नु होला होइन। फुतफुते झरना चाहिँ हेर्नु होइन, यस्तो बवाल देखिएछ है। यता हाम्रो भिनाजु आउँदै हुनुहुन्छ।
केही भन्नु छैन, थकाइ चाहिँ अलिअलि लाग्दो रहेछ उकालोमा, त्यही नै होला।
हजुर,
हिँड्न
हुमखोलादेखि 1.5 घन्टाको हिँडाइपछि हामी साधीखर्क पुग्यौँ।
पानी पऱ्यो, रेनकोट लाएर हिँडेको होइन। खैचेरीका पानी पऱ्यो नकुरा गर्नु भन्दा क्यामेरा अगाडि पानी पऱ्यो होइन, तर हजुरको टेन्सन नलिनुहोस्, हजुरको भाइको वाटरप्रुफ फोन हो होइन, त्यस्तो केही भन्नु पर्दैन। सरी खर्क चाहिँ हामी आइसक्यो। अब हामी चाहिँ यहाँ नबसिकन डाइरेक्ट गोफानी जाने निर्णय गरेर दुईवटा दाजुभाइ हिँड्ने छ यहाँ होइन। पानी चाहिँ मस्त परिरह है। आहा मजाले पानी पऱ्यो है, एक्सट्रिम लेभलको उकालो हानेर आइयो होइन नि त हामी यहाँ होइन।
पानी पऱ्यो। अब यहाँबाट ट्याक्सी छ अनि आइन्छ गुफा फाट।
अब हामी चाहिँ गुफाफाट पुग्ने क्रमको बाटो चाहिँ 400 छ।
40 मिनटको हिँडाइपछि हामी साथीखर्कबाट गुफाफाट पुग्यौँ। कुनै उकालो छ, कुनै ओह्रालो छ र कतै सम्मो छ, कतै त एकदमै गाह्रो उकालो नै छ। हजुरहरू राम्रोसँग आउन सक्नुहुनेछ।
हामी चाहिँ 40 मिनटमा चाहिँ गुफाफाट आइसक्यो। ल 3379 मिटरमा आइसक्यो माथि। अब यहाँबाट बुस्केट मेला चाहिँ कति लाग्छ हेरौँ है। खाइयो दबाएर
खाइयो, अब के अन्त खानै पऱ्यो।
कस्तो छ सुप, कस्तो छ?
ठिकै छ, चाउचाउकै सुप जस्तो छ।
ठिकै छ हो, चाउचाउकै सुप हो त के होइन, के जस्तो लाग्छ हजुरलाई?
हो।
म चाहिँ यहाँ चाहिँ अब खाजासाजा खाइयो, खाजा खाइयो भने चाउचाउ र सुप खाइयो होइन। अब हामी यो गुफा फाटबाट चाहिँ बुस्केटतिर लाग्यौँ होइन। अब बुस्केट जान चाहिँ यहाँबाट 1.5 घन्टा भन्ने छ होइन, हेरौँ कतिमा पुगिन्छ। अब बाँकीको भिडियोहरू त अब हालिहाल्छ होइन, हेर्न सक्नुहुनेछ। अगाडि मेरो एउटा दाई हुनुहुन्छ, एउटा चाहिँ भिनाजु हुनुहुन्छ होइन। हामी चाहिँ अब ट्याक्क हिँड्दै हिँड्दै अब यहाँबाट हामी हिँडेर बुस्केट मेला पुग्छौँ। हेरौँ बुस्केट मेला कतिमा पुगिँदो रहेछ है त। अहिले चाहिँ आधी घन्टा 15 मिनटको हिँडाइपछि हजुरहरू यहाँ यो स्काई क्याप भन्ने ठाउँमा आउन सक्नुहुन्छ। अहिले त केही रहेनछ होइन, सबै पहिरो गएर स्काई क्याप चाहिँ यही हो, नझुक्किनु होला होइन। स्काई क्यापमा यो माथि रहेको चाहिँ स्काई क्याप हो है। हाम्रो गन्तव्य चाहिँ खास अब यता यता हो होइन। हामी चाहिँ यहाँ एउटा झरनामा आइपुगेका छौँ। झरना चाहिँ बवालै छ है, माथिबाट पानी खस्दा चाहिँ लुपमा खस्दा चाहिँ यस्तो बवाल देखिएछ नि, हेर्न सक्नुहुन्छ टाढाबाट होइन। तकरिबन 1.5 घन्टाको हिँडेपछि चाहिँ हामी चाहिँ कहाँ आयो भन्दा बुस्केट मेलामा आयो है। अब यहाँ बास पाइने गरिन्छ हेरौँ होइन, बास पाइयो भने हाम्रो चाहिँ अब आजको डे चाहिँ यतै बिच चाहिँ छ होइन। अब बास पाइएन भने चाहिँ अब के हुन्छ, let's see, हेरौँ। हामी चाहिँ मेलामा आइपुगेको छौँ है।
हाम्रो ट्रेक चाहिँ लगभग 12:30 बजे स्टार्ट भएको थियो हुमखोलाबाट। हामीलाई बुस्केट पुग्न चाहिँ लगभग 4 बजिसकेको थियो। त्यहाँ चाहिँ हामीले रुम पाएनौँ। रुम नपाए पनि हामी त्यहीँ बस्ने निर्णय गऱ्यौँ, किनकि माथि अब 4 घन्टाको उकालो उक्लिन पर्थ्यो। हामी बुस्केट मेलामा पुग्दा चाहिँ हल्का हल्का अन्नपूर्ण हिमाल खुलिरहेको थियो। बुस्केट मेलामा खानाको र बसेको पर पर्सन 1500 रुपियाँ लाग्ने रहेछ। हामीलाई बास पाउन एकदम नै गाह्रो भयो। सो हामी 3जना र अरू साथीहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ हामी 12 बजीसम्म चाहिँ आगो ताप्यौँ र किचनमा गएर हल्का एडजस्ट भएर हल्का सुत्यौँ, तर निद्रा लागेन।
सुबहकै 3 बजे हच्चेरिका।
निद्रा नलागेपछि चाहिँ हामी 3जना चाहिँ माथि जाने निर्णय गऱ्यौँ र बिहानको 3 बजिसकेको थियो र हामी 3जना चाहिँ माथि बेस क्याम्पतर्फ लाइट बालेर अगाडि बढ्यौँ र हामी 3जनासँग टर्च लाइट थियो र बिस्तारै हामी लाइट बालेर बुस्केट मेलाबाट बेस क्याम्पतर्फ लाग्यौँ।
हाम्रो यात्रा चाहिँ अब कति कहाँ हो भन्दा बेस क्याम्प। अहिले चाहिँ 3 बजेको छ, लगभग 3:30 बजेको छ। हामी चाहिँ बुस्केट मेला।
राति पनि लाग्यौँ। बुस्केट मेलाबाट 1.5 घन्टामा हामी चाहिँ सुनखोला पुग्यौँ। राति राति नै हिँडेको, लगभग हामी 1.5 घन्टामा चाहिँ सुनखोला पुगिसकेका थियौँ। सुनखोला पुग्ने बेलासम्म हामीलाई अति नै भोक लागेको थियो र त्यहाँ केही बेर बसेर हामीले केही आफूसँग भएको ड्राई फ्रुट्सहरू, पानीहरू खायौँ र अगाडि बढ्यौँ। हामी चाहिँ बुस्केट मेलाबाट 3 बजे हिँडेका थियौँ बिहान सनराइज हेर्ने गरी, र अहिले यहाँ पुग्दा चाहिँ ठ्याक्कै 5:30 बजेको छ। 5:30 बजे यस्तो राम्रोसँग दृश्य देखिएको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले नि। बेस क्याम्प पुगेर यताउति हेर्दा मन बल्ल आनन्दित भयो। हामी बिहानै हिँडेका थियौँ, त्यति दुःख गरेर वहाँ पुग्दा मौसम पनि क्लियर भयो र यस्तो राम्रो दृश्य हेर्न पाइयो।
फाइनल्ली गाइज हामी चाहिँ कहाँ भन्दा कहाँ रे यो
Annapurna base camp north.
अन्नपूर्ण बेस क्याम्प नर्थमा आइसकेका छौँ होइन। हेर्न सक्नुहुनेछ सिन, हेर्न सक्नुहुनेछ होइन। तपाईँको दाई हेर्नु कस्तो बेलामा आउँछ, त्यो मौसम नखुलेको बेलामा आएर नि हुन्छ। अहिले हेर्नु कस्तो बवाल सिन आइरहेको। यहाँ हेर्नुहोस् यस्तो मजासँग भ्यू, यस्तो बवाल खुलेछ कि होइन। जो जसले यहाँ आएर पनि अब देख्न पाउनु भएन, मेरो भिडियोमा हेर्नु होला भन्न चाहन्छु।
Like comment share गरिदिनु होला।
लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, फेरि हेरिसकेपछि चाहिँ त्यति चाहिँ गरिदिनु होला।
हामी माथि जाने हो र दादाजी, माथि जाने हो र?
स्वर्ग हेर्नुहोस् के गाइस, स्वर्ग भनेको यो हो। त्यहाँ पञ्चकुण्ड ताल, माथि तिनैतिर हिमाल, चारैतिर हिमाल। ए बाबा के के हेर्ने हो के, आँखाले भ्याउन सकिनँ के मैले हेर्दा हेर्दै, के के हेर्ने हो भनेको। मैले चाहिँ के भन्न चाहन्छु भने नि, जो मान्छे 22-25 वर्षको हुँदा नि घरमै बसेर मोबाइल चलाएर बस्छ नि, ए बाबा जाऊ के घुम्न जाऊ, घुम्न जाऊ, तिमीहरू घुम्न जाऊ, किन घरैबाट हेर्छौ भनेको के, वहीँ नजिकै गएर हेर न। यस्तो बवाल बवाल सिन कहाँ हेर्न पाउँछौ के तिमीहरूले, बाहिर गएर हेर्न पाउँदैनौ, यही नेपालमै छ, यहीँ नेपालमै जानुपर्छ।
कुन ठाउँमा हान्थ्यो? कोही ठाउँमा हेर्नु नि हान्ने, त्यो नर्थ अन्नपूर्ण मात्रै वानमा मात्रै हान्न, वानमा मात्र हान्न, त्यो वानमै हो कि वानमा हान्ने कि पोइन्ट फाइभमा हान्ने?
कस्तो यहाँ पुगेपछि चाहिँ कस्तो केही खानै मन नलागे जस्तो, यहाँबाट जाँदै नजाम जस्तो भएको यार। यो तल रहेको झरना के अरे ताल चाहिँ पञ्चकुण्ड ताल हो, पारिपट्टि देखिएको चाहिँ अन्नपूर्ण, नर्थ अन्नपूर्ण हिमाल हो। ए बाबा सिन हेर्नुहोस् न सिन। मलाई यहाँबाट निस्कनै मन लागेको थिएन, यहीँ सुतौँ यहीँ बसौँ जस्तो लागेको थियो, तर के गर्नु यहाँबाट फर्किन पर्यो। लगभग हामी 7 बजेपछि चाहिँ यहाँबाट फर्क्यौँ, तलतर्फ लाग्यौँ। छोड्न मन नहुँदा नहुँदै पनि छोड्नु पर्यो यो ठाउँ, के गर्नु यस्तै रहेछ जिन्दगी। यति राम्रो दृश्य छोडेर हामी फेरि आफ्नै घरतर्फ लाग्यौँ। 7 बजेको थियो। 7 बजेपछि चाहिँ हामी फेरि बुस्केट मेलातर्फ झऱ्यौँ। यो झर्दाखेरि खिचेको भिडियो हेर्न सक्नुहुनेछ, हिमाल मस्त टल्किरहेको छ। नर्थ एबिसी पुगिसकेपछि चाहिँ हजुरहरूले तिनवटा हिमाल देख्न सक्नुहुनेछ, तिनवटा हिमाल र त्यहाँबाट तिलिचो जाने बाटो पनि यसो देख्न सक्नुहुनेछ। मैले चाहिँ आफ्नो अब यो गन्तव्यलाई यहीँ बिट मार्दैछु। अब हजुरहरूलाई म समराइजमा के भन्दैछु भने पोखराबाट नर्थ एबिसी जान कति खर्च लाग्छ भनेर त्यो अगाडि बताउन गइरहेको छु समराइजमा। अब हजुरहरूलाई रियल्ली भन्नुपर्दा चाहिँ मैले नर्थ एबिसी ट्रेक चाहिँ हुमखोलाबाट नर्थ एबिसी क्याम्प चाहिँ मैले ठ्याक्कै 24 घन्टामा भ्याएको। अब हजुरहरूलाई म कति टाइम लाग्छ भनेर म भन्न गइरहेको छु, कृपया यो कुरा चाहिँ ध्यान दिएर सुन्नुहोला। हुमखोला टु फुतफुते झरना दुई घन्टा, झरनाबाट गुफापाट 2 घन्टा, गुफाफाटबाट बुस्केट मेला 2 घन्टा र हजुरहरू बुस्केट मेलामा गएर त्यहाँ गएर बस्न सक्नुहुनेछ। बुस्केट मेला टु सुनखोला 2 घन्टा र बुस्केट मेलाबाट पञ्चकुण्ड दह 1 घन्टा र माथिको साइड जुन बेस क्याम्प छ माथिपट्टि जाने साइड छ त्यो चाहिँ 1 घन्टा 15 मिनट लाग्छ हजुरहरूलाई। अब छिट्टै हिँड्नुहुन्छ भने अझ छिटोमा पनि पुग्न सक्नुहुनेछ, ढिलो हिँड्नुहुन्छ भने ठिक्क हिँड्नुहुन्छ भने मैले बताएको टाइममा हजुरहरू ठ्याक्क पुग्न सक्नुहुनेछ। मेरो चाहिँ ठ्याक्क 24 घन्टामा चाहिँ हुमखोला टु नर्थ एबिसी क्याम्प सकिएको थियो। अब रह्यो कस्टको बारेमा।
अब कस्टको बारेमा कति आउँछ भन्दा म हजुरलाई डिटेलमा भन्न गइरहेको छु। पोखराबाट बेनी जान हजुरहरूलाई पर पर्सन 500 रुपियाँ लाग्छ। बेनीबाट हुमखोला जान हजुरहरूलाई पर पर्सन 2000 रुपियाँ लाग्छ। 2000 रुपियाँमा कस्तो कन्डिसनमा लाग्छ भने 5जना हुनुभयो भने 2000 लाग्छ, यदि 6जना हुनुभयो भने 1750 लाग्छ, 8जना हुनुभयो भने अझ 1350 लाग्छ। यो चाहिँ छुट्टा छुट्टै छ। अनि हजुरहरू गुफा फाटमा गएर खाजासाजा खानुभयो भने 90 रुपियाँ लाग्छ, चाउचाउ सुपको 90 रुपियाँ लाग्छ। बुस्केट मेलामा गएर बसेको पर पर्सन 1500 रुपियाँ लाग्छ, खानाको र बसेको 1500 रुपियाँ लिन्छ। माथि क्याम्प साइटमा चाहिँ मैले केही खाएको छुइनँ। सो म चाहिँ पोखराबाट नर्थ एबिसी टोटल कस्ट 5400मा चाहिँ म अम्केको छु। अब जाने पालो चाहिँ तपाईँहरूको है त, हेरेर प्रतिक्रिया दिनुहोला।